म चाहन्छु कि हाम्रो हरेक मान्छेलाई, हाम्रो जाति अनुसूचित जातिको हरेक मान्छे हामीसँग जोडिउन्। उहाँहरूको पीर व्यथा जे पनि छ हामीसँग डाइरेक्ट आएर कन्सल्ट गर्दा हुन्छ। त्यसको लागि हामी 24 घन्टै तत्पर छौँ।
भारत माता की जय, भारत माता की जय, जय भीम, जय भीम, अनुसूचित जाति की, अनुसूचित जाति की जय, गोर्खा।
9 मार्च 2025 का दिन अनुसूचित जाति संयुक्त मञ्च का कार्यालय सालबाडी स्थित युनियन बैंक का नजदिक शुरुआत किया गया। संयुक्त मञ्च अनुसार गोर्खा अनुसूचित जाति अंतर्गत दमाई कामी और सार्की जात को लेकर बनाया गया मञ्च अधिकार और न्याय दिलाने हेतु तो काम करेंगे ही, लेकिन सभी के लिए भी संयुक्त मञ्च सहायता के लिए तत्पर है। संयुक्त मञ्च कहते हैं अनुसूचित जाति को सुरक्षा एवं समृद्धि हेतु कानून बनाने का बाद भी पहाड़ का स्वायत्त शासन डिजीएसी और जीटीए में अनुसूचित जाति के लिए संवैधानिक स्थान न मिलना बड़ी दुर्भाग्य है।
डिजिएससी जस्तो एउटा व्यवस्था पहाडमा आएको थियो, तर संवैधानिक अधिकारले हो भने त्यो डिजिएससीमा पनि हाम्रो संवैधानिक अधिकारले पाउनु पर्ने चिज सरकारले त्यहाँ दिएको हुनुपर्थ्यो, तर हामीलाई त्यो व्यवस्थामा पनि हामीलाई नोमिनेटेडसँग मात्रै रिलेटेड राखियो। त्यसले गर्दा हाम्रो नोमिनेटेड जति पनि सभासदहरू त्यति बेलाको काउन्सिलरहरूले हाम्रो जाति विषय लिएर कुनै पनि काम गर्नु सकेन अवस्था भयो। जिटिएमा पनि त्यही नै भयो र त्यसले गर्दा अब उपरान्त यो सङ्गठनले जे जति हुन्छ, जे जति काम कुरो हुन्छ त्यो संविधानको आधारमा, सरकारको सहुलियतको आधारमा हुनुपर्छ भन्ने एउटा उद्देश्यले पनि हामीले यो सङ्गठन खडा गर्यौँ।
यहाँ सालबाडीमा हामीले आज अफिस गर्यौँ र यो मेसेज हरेक हाम्रो जाति भाइ जतिजना हुनुहुन्छ यो तिनटै कास्ट लिएर गरेको छौँ। र अरू पनि हाम्रो नेपाली वर्गबाट हाम्रो गोर्खा कुनै पनि केही पनि पर्दाखेरि उहाँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ।
आज हामीले आफ्नै एउटा इन्डियाको एउटा भारत सरकारको एउटा लेभलमा हामीले एउटा रेजिस्ट्रेसन पाएका छौँ। अब यो हाम्रो पहाडदेखि लिएर डुवर्सदेखि लिएर हिल्स जुन चाहिँ तराई जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ, जसको सेड्युल कास्ट सर्टिफिकेट छैन र उहाँहरूलाई एउटा सर्टिफाई एउटा चाहिन्छ तपाईँको लेटर एउटा समाजले है, तपाईँहरूलाई कसैलाई पनि त्यो सर्टिफिकेटको लेटर तपाईँहरूलाई चाहिन्छ भने यहाँ कार्यालय खुल्ला छ, मोबाइलबाटै तपाईँहरू रेजिस्ट्रेसन गर्नु सक्नुपर्ने एउटा हामीले एप्स रेडी गर्दैछौँ। अफिसको लोकेसन चाहिँ भन्नुपर्दाखेरि चाहिँ सालबाडी युनियन ब्याङ्कको साइडमा छ है। त्यहाँ कसैले पनि हामी यहाँ बाहिर अब एउटा बोर्ड पनि लगाइदिन्छौँ अनुसूचित जाति संयुक्त मञ्चको, त्यो बोर्डद्वारा पनि हामी लोकेसन पाइहाल्छौँ। अनि हाम्रो ग्लेनरी जुन चाहिँ छ होइन, ग्लेनरीको अपोजिटमा यहाँ हामी एउटा बिल्डिङ छ, त्यसको मुनि तलामा चाहिँ हाम्रो यो अफिस।
भविष्यमा हामीले टोल फ्री नम्बर पनि राख्छौँ। यो टोल फ्री नम्बर चाहिँ कस्तो हुन्छ भनेदेखिको अल ओभर इन्डियामा जहाँबाट पनि हामीलाई कल मार्फत हामीलाई यहाँनिर सम्पर्क गरेर तपाईँहरूको समस्याहरू हामी सुन्छौँ।